प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको नीति तथा कार्यक्रम सार्वजनिक गर्ने क्रममा राष्ट्रपतिले मेरो सरकार भनेको विषयलाई विवादमा तान्नु भनेको लोकतन्त्रको उपहास गरेको ठहर्ने बताउनु भएको छ। सरकारी निवास बालुवाटारमा शनिबार बिहान सञ्चारकर्मीहरूको भेटमा प्रधानमन्त्रीले राष्ट्रपतिले मेरो सरकार भनेको विषयमा स्पष्ट पार्दै अन्तर्राष्ट्रिय अभ्यासलाई सबैले बुझ्नुपर्ने बताउनु भएको हो। उहाँले राष्ट्रपतिले मेरो सरकार भन्ने हैसियतका साथ संसदबाट निर्वाचित हुने भन्दै अन्तर्राष्ट्रिय अभ्यास अनुसार नै राष्ट्रपतिले मेरो सरकार भनेको दावी गर्नुभयो।
राष्ट्रपतिले मेरो सरकार भन्ने हैसियत भएर मात्रै पार्लियामेन्टमा आउँछ। पार्लियामेन्टमा आएर पार्लियामेन्टलाई राष्ट्रपतिले सम्बोधन गर्ने भनेको अपनत्व छ। सेनाको राष्ट्रपति परमाधिपति हुन्छ र सिस्टमको, व्यवस्थाको, प्रणालीको सर्वप्रमुख हुन्छ। राष्ट्रको सबभन्दा माथिल्लो, सबभन्दा
सरकारको नीति तथा कार्यक्रम सार्वजनिक गर्ने क्रममा राष्ट्रपतिले मेरो सरकार भनी सम्बोधन गरेको विषयमा चौतर्फी विरोध भएको छ। यसले पुरानै राज्य प्रणालीको झल्को दिएको भन्दै प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले कडा विरोध गरेको छ।